Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. अब नेपालबाटै मोटरसाइकल उत्पादन हुने भएको छ। नेपालको लागि बजाजका बाइकको आधिकारिक विक्रेता गोल्छा अर्गनाइजेसनले नेपालबाटै बजाजका मोटरसाइकल उत्पादन गर्ने भएको हो। अबको केही समयभित्रै 100 सीसीको प्लेटिनियम बाइक, केही महिनाभित्रै 125 सीसीका बजाज डिस्कभर र एक वर्षभित्र 150 सीसीको पल्सर उत्पादन गर्ने गोल्छाका कार्यकारी निर्देशक शेखर गोल्छाले जनाएका छन्। एक वर्षभित्र 25,000 भन्दा बढी मोटरसाइकल उत्पादन गर्ने योजना रहेको गोल्छाले सुनाए। विदेशबाट मोटरसाइकलका पाटपूर्जा आयात गरेर नेपालमै एसेम्बल गरी मोटरसाइकल उत्पादन गरिनेछ। बजाजका मोटरसाइकल नेपालमा सबैभन्दा बढी बिक्री हुने भएकाले यही प्लान्ट राख्न प्रस्ताव गरेको थियो। वैशाखदेखि नै उत्पादन गर्ने लक्ष्यसहित गोल्छा अर्गनाइजेसनले नवलपरासीको रामग्राममा एसेम्बल प्लान्ट स्थापना गरिसकेको छ। प्लान्टमा 200 जनाले रोजगारी पाउनु र सरकारलाई ठूलो रकम राजस्व उठ्नु देशका लागि फाइदा भएको गोल्छाको भनाइ छ। 1 अर्ब लगानीमा प्लान्ट बनाउँदा अहिलेसम्म 60 करोड रुपियाँ खर्च भइसकेको र अब 30-40 करोड रुपियाँ खर्च हुने उनले बताए। बाबुराम भट्टराईले चढेको मुस्ताङ म्याक्स गोल्छा समूहको सवारी साधन एसेम्बल गर्ने दोस्रो प्लान्ट हो। विराटनगरमा रहेको पहिलो प्लान्टबाट मुस्ताङ म्याक्स गाडी उत्पादन हुने गरेको थियो। जुन 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चढेपछि निकै चर्चा पाएको थियो, तर बजार नपाएपछि मुस्ताङको प्लान्ट बन्द भइसकेको छ।